नमस्कार अनि स्वागत अभिवादन छ। म आरपी सिर्जन वे टु सक्सेसको अर्को एउटा भिडियोमा यहाँलाई स्वागत गर्दछु। एयरपोर्टसँग रिलेटेड भिडियोहरूको सिरिज अन्तर्गतको अर्को एउटा भिडियो यो हो। किनभनेदेखि हामी जब विदेशबाट नेपाल जान्छौँ र हामी एयरपोर्टमा के के सामान विदेशबाट लिएर गएका हुन्छौँ, हामीले दुःख गरेर कमाएका सामानहरू, त्योमध्ये एयरपोर्टमा धेरै सामान सिज हुन्छन् र एयरपोर्टबाट पाइँदैन अरे भन्ने कुराहरू पनि आउँछन्, कति पाइन्छन् कति पाइँदैनन्। योभन्दा पहिलाका भिडियोहरू यहाँले हेरिसक्नु भएको छ होला, हेर्नु भएको छैन भने फेरि हेर्न पनि सक्नुहुनेछ। मैले मेरो डिस्क्रिप्सनमा एउटा प्लेलिस्ट राखिदिनेछु, एउटा प्लेलिस्ट छ जुन एयरपोर्टसँग मात्रै सम्बन्धित भिडियोहरू छन्। मतलब एयरपोर्टबाट हामी नेपाल जाँदाखेरि कति कुराहरू लिएर जान पाइन्छ त, त्यो विषयमा सबै भिडियोहरू त्यहाँ समेटिएका छन्। त्यसो त मैले एयरपोर्टसँग रिलेटेड, श्रमसँग रिलेटेड र वैदेशिक रोजगारीसँग रिलेटेड इन्फर्मेसनहरू दिने गर्छु। That is information, just इन्फर्मेसनको लागि दिने गर्छु। त्योभन्दा बाहेक मेरो च्यानलको मेन मोटो, मेन उद्देश्य भनेको के हो भने वे टु सक्सेस। हामी कसरी सफल हुन सक्छौँ हाम्रो लाइफमा। आज हामी जुन लेभलमा छौँ त्यो हामी हिजोको कारणले हौँ र भोलि हामी जहाँ पुग्न चाहन्छौँ, आज हामी जस्तो गर्छौँ त्यसको कारणले। मतलब भोलि हामी एकदम राम्रो ठाउँमा पुग्नु छ भने आजदेखि हामीले त्यसको लागि होमवर्क गर्नुपर्ने हुन्छ, त्यसको लागि मेहनत गर्नुपर्ने हुन्छ। त्यही कारणले गर्दाखेरि वे टु सक्सेस एउटा एजुकेसनल च्यानल हो जसले तपाईँलाई हेल्प गर्छ आफ्नो लाइफमा केही गर्नको लागि, अगाडि बढ्नको लागि। आज हामी जस्तो छौँ त्योभन्दा भोलि अझै बेटर बन्नको लागि हेल्प गर्न सकियोस् भन्ने उद्देश्यको साथ मैले च्यानल सुरु गरेको हुँ। त्यसैले करियरसँग, बिजनेससँग, फाइनेन्ससँग, फ्यामिलीसँग रिलेटेड हरेक चिजहरू मैले यहाँ सेयर गर्ने गर्छु। आजको यो भिडियो इन्फर्मेटिभ भिडियो हो जुन एयरपोर्टसँग रिलेटेड छ र यो भिडियोलाई स्पोन्सर अथवा सहयोग गर्ने संस्था छ way to success consulting and training centre. यसमा चाहिँ यहाँबाट पाउने सेवाहरू भनेको यहाँले प्रोफेसनल बायोडाटा बनाउन सक्नुहुन्छ। यदि यहाँलाई प्रोफेसनल बायोडाटा चाहिएको खण्डमा नयाँ जब खोज्दै हुनुहुन्छ अथवा तपाईँको बायोडाटा ठिकै ठिकै छ, अब नयाँ जबको लागि अप्लाई गर्दै हुनुहुन्छ अथवा जस्तो भए पनि एउटा नयाँ आफ्नो प्रोफेसनल बायोडाटा रिज्युम बनाएर राख्यो भने, सिभी बनाएर राख्यो भने भोलिको दिनमा कसैले माग्दाखेरि फ्याक्टर दिन सकियोस् भन्ने यहाँलाई लाग्छ भने यहाँले कुराकानी गर्न सक्नुहुन्छ। यसको डिटेल मैले डिस्क्रिप्सनमा राखिदिनेछु र फोन नम्बर स्क्रिनमा पनि छ। तर एयरपोर्टसँग कुरा सोध्नको लागि चाहिँ यो नम्बरमा फोन नगर्नु होला। एयरपोर्टसँग कुरा गर्नको लागि, सोध्नको लागि यो नम्बरमा फोन धेरै साथीहरूले गर्नुहुन्छ। एक त यो नम्बर मेरो होइन, मैले डाइरेक्ट उठाउँदिनँ, यो अफिसको नम्बर हो, जसको कारणले गर्दा डाइरेक्ट तपाईँले एन्सर पाउनु नपाउने भन्ने कन्फर्म हुँदैन। यदि यहाँहरू way to success consulting training सेन्टरको कुनै एउटा सर्भिस लिनुहुन्छ, कुनै एउटा भन्नाले अहिले दुईवटा सर्भिस छ, अरू बिस्तारै सर्भिसहरू थपिँदै जानेछ। अहिलेको भनेको एउटा बायोडाटा राइटिङ, रिज्युम राइटिङ, त्यसपछि अर्को भनेको तपाईँको इन्टरभ्यू प्रिपेरेसन। यदि तपाईँ विदेश जानको लागि इन्टरभ्यू दिन जाँदै हुनुहुन्छ जबको लागि, अथवा विदेशमै पनि एउटा कामबाट अर्को कामको लागि इन्टरभ्यूको लागि प्रिपेरेसन दिन जाँदै हुनुहुन्छ, नेपालमा हुनुहुन्छ भने अफलाइन इन्टरभ्यू लिन, इन्टरभ्यू कोर्स लिन सक्नुहुनेछ अफिसमै, र विदेशमा हुनुहुन्छ भने चाहिँ यहाँले अनलाइनबाट इन्टरभ्यू प्रिपेरेसन कोर्स लिन सक्नुहुन्छ। त्यसको लागि हामीलाई कन्ट्याक्ट गर्नुहोला। यदि यहाँहरूले त्यो कोर्स चाहिँ कुनै पनि सर्भिस लिनुभएको छ भने इन्डिभिजुअली कुनै पर्टिकुलर क्वेसनका एन्सर चाहिँ त्यहाँबाट पाउनुहुनेछ पक्का, त्यो चाहिँ कन्फर्म हो, कुनै एउटा लिनुभएको छ भने। होइन भने नर्मली त्यति नै सोध्नको लागि फोन गर्नुहुन्छ, हुनसक्छ एन्सर मिल्ला, हुनसक्छ एन्सर मिल्दैन, किनभने त्यसको लागि धेरै गभर्मेन्टका बडीहरू छन्, धेरै तपाईँलाई सहयोग गर्नेहरू धेरै संस्थाहरू छन्। हामीले नै भन्नुपर्छ भन्ने छैन। र पनि यी भिडियोहरू छन् जुन भिडियो मैले अहिलेसम्म अपलोड गरेको छु च्यानलमा, त्यसले तपाईँलाई धेरै सहयोग चाहिँ पक्कै पुग्नेछ, धेरै सहयोग पुग्नेछ। आजको सुनसँग रिलेटेड कुराकानी म गर्न चाहन्छु। केही दिन पहिला मैले अन्नपूर्ण पोस्टमा देखेँ, अन्नपूर्ण पोस्ट लेखेको समाचार अनुसार यहाँहरूले वैदेशिक रोजगारीबाट फर्किँदाखेरि, विदेशबाट फर्किँदाखेरि 25 तोलासम्म सुनका गहना र 100 ग्रामसम्म काँचो सुन ल्याउन पाइने भनेर 2076ले व्यवस्था गरेको छ भनेर भनेको छ। जस्तै सुनका गहना 25 ग्रामसम्म ल्याउँदाखेरि अब 250 ग्रामसम्मको गहना ल्याउन पाइनेछ। 50 ग्रामसम्म सुनका गहना ल्याउँदा शुल्क लाग्दैन, त्यो पहिला पनि लाग्ने थिएन। थप 100 ग्राम ल्याउँदा प्रति 10 ग्रामको 7200 रुपियाँ लाग्छ, बाँकी 100 ग्रामको 9000 रुपियाँ लाग्छ। काँचो सुन 10 तोलासम्म, काँचो सुन चाहिँ 10 तोलासम्म ल्याउँदाखेरि जति लाग्छ, जस्तै 10 तोला ल्याउँदाखेरि 50 ग्रामसम्म काँचो सुन ल्याउँदाखेरि चाहिँ 10 ग्रामको हिसाबले 6200 रुपियाँ भन्सार लाग्थ्यो, 620को हिसाबले। त्यसै गरी बाँकी 50 ग्रामको चाहिँ 10 ग्रामको 7200 रुपियाँ लाग्ने यो एउटा विधेयकमा उल्लेख थियो, पहिला पनि थियो र त्यो अहिले छ। र अहिलेको नयाँ नियमअनुसार यसले जुन हाम्रो यो के भन्छ अन्नपूर्ण पोस्टले लेखेको न्युज अनुसार यस्तो छ। तर म अलिकति आफै पनि कन्फ्युजन भएर यहाँलाई मैले कन्फ्युजन, त्यो म आफू कन्फ्युजन भएर यहाँलाई पनि त्यो कन्फ्युजन हुन सक्ला जस्तो लाग्छ। त्यो कारणले गर्दा एउटा जेन्युन खबर चाहिँ के हो भने अहिलेको जुन बजेट भाषण भयो। बजेट भाषणमा भनेको एउटा शब्द जस्ताको तस्तै यहाँलाई सुनाउन चाहन्छु। बजेट भाषणमा जुन लेखिएको छ त्यो विदेशबाट फर्किएका नेपाली यात्रुले आफ्नो साथमा ल्याएको 100 ग्रामसम्मको सुनको गहना महसुल तिरी पैठारी गर्न सक्ने व्यवस्था मिलाएको छु भनेर अर्थमन्त्रीले भन्नुभएको छ। भन्नुको मतलब यहाँहरूले 50 ग्रामसम्म सुनको गहना पहिले पनि ल्याउन पाइन्थ्यो, 100 ग्रामसम्म काँचो सुन ट्याक्स तिरेर कस्टम तिरेर ल्याउन पाइन्थ्यो, ट्याक्स होइन कस्टम तिरेर ल्याउन पाइन्थ्यो। त्यो एउटा पहिलेदेखिको रुल्स थियो। अब नयाँ रुल्स अनुसार के भयो भने त्यो त छँदै नै छ, जुन पहिला छ 100 ग्रामसम्मको सुनको गहना पैसा तिरेर अथवा भन्सार तिरेर ल्याउन सक्ने व्यवस्था मिलाएको छु भनेर भन्नुको मतलब 100 ग्रामसम्मको सुनको गहना चाहिँ यहाँले भन्सार तिरेर ल्याउन पाउनुहुने भयो। यसको हिसाबले हेर्दाखेरि तपाईँको जुन अन्नपूर्ण पोस्टमा 200 ग्राम भनेर लेखेको छ, 200 ग्राम भनेर जुन लेखेको छ यसमा चाहिँ प्रति 10 ग्रामको 7250 लाग्छ 100 ग्रामसम्म र बाँकी 100 ग्रामको 9200 रुपियाँ लाग्छ भनेर उसले 200 ग्राम भनेको छ। अब हामीले के बुझ्नु पर्यो भने 10 ग्राम 100 ग्रामसम्म ल्याउँदाखेरि प्रति 10 ग्रामको 7200 रुपियाँ लाग्छ, एक तोलामा लगभग 8000 रुपियाँ जति लाग्ने भयो, 11 ग्राम त्यस्तो कति हुन्छ। त्यो हिसाबले चाहिँ अलिकति हिसाब गरेर ल्याउँदाखेरि राम्रो भयो, होइन भने उताबाट लिएर आउनु उताभन्दा त नेपालमै सस्तो पर्ला भन्ने हुनसक्छ। त्यो कारणले गर्दा उयो नियममा त्यति धेरै परिवर्तन अथवा धेरै सुन ल्याउन पाउने, ओहो अब धेरै सुन ल्याउन पाइने भयो अरे, यो सरकारले यस्तो गर्यो अरे पनि होइन, र सरकारले के ब्लक गर्यो भन्ने पनि होइन, जे थियो नियम लगभग त्यही नै हो। तर कोही लिएर आउँछ, आफूसँग लागेको छ अथवा कोही लिएर आउँदैछ भनेदेखि चाहिँ उसलाई कस्टम तिरेर ल्याउन पाइने नियम चाहिँ बनाइदिएको हो। जफत गरेर राख्न चाहिँ राख्दैन, तर यहाँले त्यो तिरेर चाहिँ ल्याउनु पर्ने हुन्छ। त्यो कारणले अब विचार गर्नुहोस्, विदेशमा किन्दा सस्तो पर्ला अथवा नेपालमा किन्दा। अब कतिपय अवस्थाहरूमा सुन किन्ने अथवा टिभी किन्ने अथवा मोबाइल किन्ने लगायत इलेक्ट्रोनिक सामानहरू अरू पनि किन्ने विषयमा यहाँलाई मैले सधैँ के भन्ने गर्छु भने कमसेकम एकचोटि हिसाब किताब चाहिँ गर्नुहोला, कुन चाहिँ सस्तो पर्छ, नेपालमा सस्तो पर्छ भन्सार तिर्नुपर्ने भएको खण्डमा अथवा विदेशमा सस्तो पर्छ। भन्सार तिरेर ल्याउँदाखेरि विदेशमा सस्तो पर्छ, नेपालमा ल्याउँदा फेरि त्यो भन्सार तिरेर ल्याउँदा जतिको तति पर्ने हो भने त नेपालमा किने पनि भयो। किनभने कतिपय अवस्थाहरूमा वारेन्टीहरू हुन्छ, कुनै चिजहरूमा ग्यारेन्टी पनि होला, जुन वारेन्टी ग्यारेन्टी जुन छ त्यो चाहिँ नेपालमा सजिलो पनि हुन्छ। जस्तै मेरो एउटा बहिनीको एउटा मोबाइल थियो स्यामसङको, उसलाई कसैले अफगानिस्तानमा उसको पनि आफन्तले ल्याइदिनु भएको रहेछ उसलाई मोबाइल, त्यो पानीमा खसेछ र त्यो मोबाइल बिग्रेछ। मोबाइलको सेफ मोडमा छ, मोबाइल सेफ मोड देखाउँछ, किनभने त्यसको भोल्युम डाउनवाला बटन काम गर्दैन, भोल्युम डाउनवाला काम नगरेपछि सेफ मोड भयो। मैले त्यो लिएर गएँ स्यामसङमा, स्यामसङको कस्टमर केयरमा काठमाडौँको ताम्राकार प्लाजामा। त्यहाँ लिएर गएपछि उनीहरूले के भने भने नेपालबाट लिनुभयो होइन रहेछ यो, त्यो कारणले गर्दा हामीले यहाँनिर बनाउन सक्दैनौँ भने। तर अब अन्त जाँदाखेरि चाहिँ रिक्सी हुन्छ, हामीले बनाउन सक्दैनौँ, हामीलाई गाह्रो हुन्छ, यो पानीमा परिसकेको मोबाइल हो, फेरि निकाल्दा नबन्ला भनेर उनीहरूले भने। त्यो सेभ मोड अहिले अब बन्दैन, केही एप्लिकेसनहरू चल्दैनन् र त्यसलाई मैले यत्तिकै छोडेँ। भन्न खोजेको मतलब इनकेस त्यो मोबाइल नेपालमै किनेको हुन्थ्यो भने त्यो कन्डिसनमा चाहिँ त्यो मोबाइल त्यहाँनिर बन्थ्यो र सजिलो पनि हुन्थ्यो। कतिपय सिचुएसनहरूमा हामीले विदेशमा किन्नुभन्दा नेपालमै किन्नु पनि फाइदा हुन्छ र कतिपय सिचुएसनहरूमा नेपालमा किन्नुभन्दा विदेशमा किन्न फाइदा हुन्छ। जस्तै एउटा टिभी विदेशमा किन्दा भन्सार नतिरी ल्याउँदाखेरि विदेशमा किन्दा धेरै फाइदा हुन्छ, कहिलेकाहीँ अफरमा पनि भएको हुन्छन्। मोबाइलहरू पनि धेरै राम्रो फाइदा पनि हुन्छ, नहुने भन्ने छैन, आफूले केयर गरेर चाहिँ चलाउनु पर्यो। भन्न खोजेको कुरा कतिपय सिचुएसनहरू कस्तो छ, कुन सिचुएसनमा कहाँनिर कसरी सामान किन्ने भनेर आफूले पनि विचार गर्यो भने I think त्यो एकदम बेस्ट हुन्छ होला। आजको लागि यो भिडियो यति नै। अहिले फेरि एकचोटि भन्न चाहन्छु, यहाँलाई यो च्यानललाई, यो भिडियोलाई सपोर्ट गर्ने संस्था way to success consulting training centre अलिकति इन्फर्मेसन मात्रै हो र पनि यहाँहरूलाई फेरि जानकारी गराउँछु। यहाँहरू करियर डेभलपमेन्टमा आफूलाई केही अलिकति अगाडि बढाउन चाहनुहुन्छ भने अवश्य पनि यहाँले करियरमा हेर्नुपर्ने एउटा चिज भनेको आफ्नो सिभी हो, बायोडाटा जुन आफूलाई रिप्रेजेन्ट गर्छ। एउटा जस्तै एउटा प्रडक्ट बनिसकेपछि त्यो प्रडक्ट कस्तो क्वालिटीको छ अथवा प्रडक्टमा के के मिसाइएको छ, प्रडक्ट कस्तो हो भनेर जान्नको लागि एउटा क्याटलग हुन्छ नि, त्यसै गरी हाम्रो पनि एउटा क्याटलग हो आफ्नो बायोडाटा भनेको। बायोडाटै हेरेर सबै डिसाइड त कसैले गर्न सक्दैन, तर नर्मल्ली एउटा ओभरअल माथि माथिबाट यत्तिको मान्छे होला भनेर मान्छेले एउटा इमेजिनेसन चाहिँ गर्न सक्छ, जसको कारणले गर्दा तपाईँ हामीलाई इन्टरभ्यूमा बोलाउन सक्ने चान्स हुन्छ। त्यसैले बायोडाटा यहाँहरूलाई प्रोफेसनल बायोडाटा, बायोडाटा भन्नाले नाम, ठेगाना, फोन नम्बर, बाबुको नाम त्यो होइन, त्यो बायोडाटा भनिँदैन, त्यो त इन्फर्मेसन भयो, पर्सनल इन्फर्मेसन त्यो पहिला हुन्थ्यो त्यस्तो भने, तर अहिलेको टाइममा अलिकति त्यसलाई अलि एडभान्स छ र अहिले धेरै जसो ठाउँहरूमा चाहिँ अनलाइनबाटै डाइरेक्टली चुज गर्ने कारणले गर्दाखेरि चाहिँ त्यो एकदम इम्पोर्टेन्ट छ। र यहाँहरू इन्टरभ्यू प्रिपरेसनको लागि कोर्स पनि लिन चाहनुहुन्छ भने यहाँलाई सम्पर्क गर्न सक्नुहुन्छ। र इन्डिभिजुअल्ली यहाँहरू फोन गरेर एयरपोर्टसँग रिलेटेड कुराहरू सोध्न चाहनुहुन्छ भने एन्सर मिल्न पनि सक्छ, नमिल्न पनि सक्छ। त्यसको लागि 100% स्योर चाहिँ नहुनु होला। यदि यहाँहरू वे टु सक्सेस कन्सल्टेन्सी सेन्टरको मेम्बर हुनुहुन्छ अथवा त्यहाँ केही सेवा लिनुभएको छ भने पक्कै पनि यहाँलाई उहाँहरूले सहयोग गर्नु नै हुनेछ। हस् त, अहिलेको लागि भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। I think धेरै लामो भयो होला, छोटो बनाउँछु भन्दा भन्दै पनि यसले गफै धेरै गर्छ भन्नुहुन्छ यहाँले, भन्दा भन्दै अब गफ धेरै हुन्छ, के गर्ने, अब भइहाल्छ, गर्दिनँ भन्दा भन्दै भइहाल्छ। हस् त, अहिलेको लागि यहाँहरू जहाँ हुनुहुन्छ जस्तो हुनुहुन्छ सुखी र खुसी रहनु होला। म आरपी लाग्यो दिनुहोस्, यहाँको समय शुभ रहोस्। हस् त, नमस्कार।